यात्रुवाहक बस साना सवारी साधन चल्छ, ट्रक चल्दैन।
ट्रक चल्दैन, जस्तो सुकै ट्रक आओस्
कुरा क्लियर? ल जोसुकै होस्, जोसुकै तेलको ट्याङ्कर कटाउनु पर्ने भयो, ग्यासको बुलेट कटाउनु पर्ने भयो भने सिडिओ साहबले भन्नुहुन्छ, एसपी साहबले भन्नुहुन्छ, हामी भन्छौँ। त्योदेखि बाहेक उहाँहरूसँग समन्वय गर्ने, नगरपालिकासँग समन्वय गर्ने, गाडी रोकिदिने।
छुट्टै आदेश आउँछ।
यत्रो चाहिँ नि टिपरहरू आइरहेको छ, अहिले बाटो बिग्रिँदैन, अलिअलि बन्न लागेको बाटो पनि बिग्रिन्छ नि अहिले।
नवलपुरका डिएसपी मधु नेपाल यतिखेर आफै सडकमा निक्लिनु भएको छ। यो दुम्कीबासको अवस्था मैले देखाइरहेको छु। उहाँ आफै नै स्वयं फिल्डमै उत्रिनु भएको छ। यताबाट हङ्सीको बाटो भएर साना सवारी साधनहरू गइरहेका छन्। यात्रुवाहक बसहरू पनि यताबाट पठाएको छ भने अरू सबैलाई चाहिँ अझै 10 दिनको लागि भनेर बन्द गरिएको छ।
अनि यहाँ रोकेर के गर्नु? यहाँ रोकेर अरू गाडी आउनु पर्यो, अरू यात्रुवाहक सवारी चल्नु परेन। तपाईँले नआइज भन्दा भन्दा त्यत्रो सूचना निकालेर किन आएको तपाईँहरू? जानुहोस्, सुन्नुहोस् प्रष्ट कुरा, यात्रुवाहक बस, साना सवारी साधन र अत्यावश्यक चिजहरूका सवारी साधन, यी तिनवटा बाहेक अरू केही पनि नछोड्नुहोस्।
के हो?
क्लियर? क्लियर कुरा बुझ्यो तिमीहरूले? ल फर्क फर्क फर्क, तिमीहरू गइहाल गइहाल, कहाँबाट आएको त्यहीँ जाने।
फर्क फर्क फर्क, गइहाल गइहाल, ल फर्काउ, गाडी फर्काउ।
अनि यो गाडी लान्छ, अनि उतापट्टिबाट दुम्कीबास चाहिँ के अरे बर्दघाट चाहिँ हामीसँग कराउँछ अहिले।
यिनीहरू नै भन्छन् फेरि त्यहाँ बसेर के अरे उताबाट त छोडिदिइरहेछ सबैजना, ए आनन्द छ।
जाऊ जाऊ पुलिसमा। ए जाऊ न भनेको अब फर्काएर जाऊ। त्यो भने राज्यकै हो, त्यो गाउँपालिकाको भने पनि राज्यकै हो, नेपालको भने पनि राज्य गाउँपालिकाको, सबैको एउटै हो। यो ट्रकलाई
यो यता जाने हो,
तपाईँले भनेको कुरा ठिकै हो।
यहाँ राति पनि बस्नु पऱ्यो कि तपाईँहरू, यो गाडी एउटा पनि हाल्न दिनु भएन, बुझ्नुभयो नि?
बाटो चाहिँ बिजोग बनाएर छ होइन, कुरा बुझ्नुभयो नि? बाटो चाहिँ बिजोगै भएर छ, यो ठुलो गाडी जानै दिनु हुँदैन। यहाँ हामीले यहाँ पनि राखिदिन्छौँ होइन, यात्रुवाहक बस त चल्न दिनुपर्छ होइन, किनभने यात्रुहरू धेरै टाढाबाट आउँछन्। त्यो विषयले ठुलो गाडी ट्रकवाला गाडी हुन्छ नि, ट्रकवाला त्यो गाडी चाहिँ चल्नै नदिनु।
चल्दैन।
त्यो आजलाई निर्णय पनि गरेको छ।
सानो बसले केही पनि हुँदैन
ठिकै, स्थानीय शोधन साधनबाट यहाँ उ गरेको यो यत्रो अब राज्यकै ठुलो यत्रो यिनीहरूले ध्वस्त बनायो भनेर हामीलाई ड्युटी राखेको हो होइन।
होइन। ठिक छ, त्यो बुझेँ, तपाईँ कुरो बुझेँ।
तपाईँ कुरो
तपाईँको कुरा
ठुलो ट्रकहरू हाल्दा यो बाटो बिग्रिन्छ
बुझ्यो हामीले, त्यो राज्य स्थानीय स्रोत साधन भने पनि त्यो राज्यकै हो,
आज मिटिङ पनि छ अरे के, अब के भन्छ
है।
जहाँसुकैको भए पनि राज्य।
हजुर,
अनि यिनीहरूले रूपन्देही लानलाई लिएर हिँडिरहेको छ क्या,
उता जाँदैन क्या हामी,
अनि रूपन्देहीको बिल काटेर कहाँ जान्छ अनि?
त्यही अब त्यो कम्पनीबाट त्यही खान्छ।
ल फर्काउ फर्काउ फर्काएर कम्पनी लिएर जानु ल।
मामा यहाँ बाटै बन्द छ कि?
त्यो राजन साहबलाई बोलाउँ।
ए ल ल ल, ओके ओके।
अनि यिनीहरूले रहेछ क्या बिगार्ने, यो सबै बिगार्ने यिनीहरू रहेछ क्या। ल ल फर्काउने, उता जहाँ ल्याएको त्यतै लाने।
हामी त आज एक मुखपल्ट आएको जहाँ ल्याएको त्यहीँ लाने।
ल ल ल ल फर्काउ, पुलिस लान्दैन भन्नु।
त्यहाँ यो टिप्पर पनि एउटा गयो भने विचार गर्छु।
ल टिप्परहरू यहाँ यत्रो टिप्परहरू आएछ, के हेरिरहेको छ तिमीहरूले भने क्या?
त्यत्रो टिप्पर कुदिरहेछन्, टिप्पर चाहिँ हेर्नु छैन, अनि उताबाट आएको पब्लिक बस चाहिँ रोकेर राखेको छ।
होइन, अन्त पुरै क्लियर हो नि सर।
पब्लिक बस रोकेर राखेर हुन्छ यो? अनि यो कहाँबाट आयो?
अनि यो टिप्पर किन आउँदै त नि?
उनीहरू कताबाट चोरेर हामीले त एकदम टाइटली गरेको हो नि।
यही तपाईँहरूकोबाट निस्क्यो हो।
एकदम एकदम है, यहाँ सुन्नुहोस् प्रष्ट कुरा, यात्रुवाहक बस, साना सवारी साधन र अत्यावश्यक चिजहरूका सवारी साधन, यी तिनवटा बाहेक अरू केही पनि नछोड्नुहोस्। क्लियर? क्लियर कुरा बुझ्यो तिमीहरूले? ल फर्क फर्क फर्क, तिमीहरू गइहाल गइहाल, कहाँबाट आएको त्यहीँ जाने।
फर्क फर्क फर्क, गइहाल गइहाल, ल फर्काउ, गाडी फर्काउ।
अनि यो गाडी लान्छ, अनि उतापट्टिबाट दुम्कीबास चाहिँ के अरे बर्दघाट चाहिँ हामीसँग कराउँछ अहिले।
यिनीहरू नै भन्छन् फेरि त्यहाँ बसेर के अरे उताबाट त छोडिदिइरहेछ सबैजना, ए आनन्द छ।
जाऊ जाऊ पुलिसमा। ए जाऊ न भनेको अब फर्काएर जाऊ।
तानिहाल तानिहाल छिटो।
फर्किन्छ, फर्क फर्क
यहाँ पारी गरेर बस्नु पाउँदैन यहाँ। बस्दा नबोल है भाइ, खुरुकन फर्काउनु कि फर्कन भनेको छ त राम्रोसँग।
अनि यहाँ रोकेर के गर्नु? यहाँ रोकेर अरू गाडी आउनु पर्यो, अरू यात्रुवाहक सवारी चल्नु परेन। तपाईँले नआइज भन्दा भन्दा त्यत्रो सूचना निकालेर किन आएको तपाईँहरू? जानुहोस्, अलिक साइड लाउनु।
ठाउँै छैन त्यति कसले हाल्ने भनेको
यहाँ आउने बेला
अनि उताबाट कहिले आउन दियो तपाईँहरूलाई? उताबाट कहिले आएको?
म त बिहान दाउन
दाउन्नेबाट झरेको? दाउन्ने कहिले आएको?
दिउँसो बिहान
उताबाट त गाडी आउन देखाएन त्यो सचके गाडी, किन हालेको त अनि ट्रकहरू?
सोधेरै आएको
कसलाई आउने त्यहाँ तपाईँहरू भागेर आएको होला।
होइन, भागेर आएको होइन, सोधेर
ल फर्काउनुहोस्, यहाँ जाने बाटै छैन क्या, यहाँ कति दिन बस्नुहुन्छ तपाईँहरू?
होइन, भित्र जाने होइन सर, म गाडी स्टार्ट भयो होइन, ग्यारेज गएर सेलेब बनाउँछु भनेर आएको।
त्यो गाडीभित्र हाल्न पनि छैन क्या त्यहाँ, ए त्यहाँ ग्यारेजमा जाने बाटो पनि छैन क्या, सबै ट्रकहरूले रोकिरहेको छ त्यहाँ आएर। कुरा बुझ्नु भएन? ल त्यो बसहरू यात्रुवाहक बस है भाइ, यात्रुवाहक बसहरू पठाइदेऊ, सानो गाडी पठाइदेऊ, ट्रकहरू सबै रोकिदेऊ।
ल फर्काउनु।
सर त्यो नगरपालिका पनि जाने कि होइन के
किन
माथि फोन गरेर रोक्नु भन्दैछ कि
दियो दियो दियो, गयो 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 गयो।
यसलाई फिर्ता गर्नु।
पछाडि जान्छु
कहाँ छ त बाटो, कहाँ छ त त्यो अगाडि
देख्न सक्नुहुन्छ तपाईँ यतिखेर
ए जाऊ न, त्यो किन रोकिरहेको छ गाडी?
नवलपुरका डिएसपी मधु नेपाल यतिखेर आफै सडकमा निक्लिनु भएको छ। यतिखेर यो दुम्कीबासको अवस्था मैले देखाइरहेको छु। यतिखेर उहाँ आफै नै स्वयं फिल्डमै उत्रिनु भएको छ, जनतासँगै फिल्डमै उत्रिनु भएको छ। जनतालाई दुःख पाए कि भनेर यतिखेर उहाँ आफै स्वयं ट्राफिक नवलपुरका इन्चार्ज सहित यतिखेर यो दुम्कीबास क्षेत्रमा आइसक्नु भएको छ। यहाँ सवारी साधनलाई वैकल्पिक बाटो हङ्सी हुँदै जानको लागि यतिखेर उहाँ आफै नै सडकमा उत्रिनु भएको छ। देख्न सक्छौँ यताबाट हङ्सीको बाटो भएर साना सवारी साधनहरू गइरहेका छन्। यात्रुवाहक बसहरू पनि यताबाट पठाएको छ भने अरू सबैलाई चाहिँ अझै 10 दिनको लागि भनेर बन्द गरिएको छ। यो बाटो हिँड्न पाइँदैन, बन्द छ। हामी देख्न सक्छौँ।
यताबाट जानु, यताबाट कहाँ जानु तपाईँहरू? यताबाट जानु, यताबाट बाटो यताबाट। ए भाइ यो ट्रक हुँदैन, ट्रक हुँदैन, आउनु आउनु
ठ्याप्पै काठमाडौँ जानु पर्यो भने हिँड्ने कि इमर्जेन्सीमा
उताबाट गएको भन्यो नि त, अनि कहाँ यो बाटोबाट आएको त?
न्युज हेर्दाखेरि खुल्यो भन्ने भयो, एकपल्ट फोन हाने भए हुने रहेछ।
खुल्न खुल्या छ, यहाँ बाटो बिग्रिएको छ क्या त, भित्रपट्टि कुनै बाटो बिग्रिएको छ त्यस कारणले गर्दाखेरि
त्यो न्युजमा चाहिँ उ भयो नि त, त्यही भएर।
रोड गाडीहरू राति हाल्दैछ, त्यसै रोड गाडी। हजुर। अनि यिनीहरूले रूपन्देही लानलाई लिएर हिँडिरहेको छ क्या,
उता जाँदैन क्या हामी।
अनि रूपन्देहीको बिल काटेर कहाँ जान्छ नि?
त्यही अब त्यो कम्पनीबाट त्यही काट्ने।
ल फर्काउ फर्काउ, फर्काएर कम्पनी लिएर जानु ल।
मामा यहाँ बाटै बन्द छ कि?
त्यो राजन साहबलाई बोलाउनु।
ए ल ल ल, ओके ओके।
अनि यिनीहरूले रहेछ क्या बिगार्ने, सबै बिगार्ने यिनीहरू रहेछ क्या। ल ल फर्काउने, उता जहाँ ल्याएको त्यतै लाने।
हामी त आज एक मुखपल्ट आएको जहाँ ल्याएको त्यहीँ लाने।
ल ल ल ल फर्काउ, पुलिस लान्दैन भन्नु ल।
त्यहाँ यो टिप्पर पनि एउटा गयो भने विचार गर्छु।
टिप्परहरू यहाँ यत्रो टिप्परहरू आएछ, के हेरिरहेको छ तिमीहरूले भने क्या?
यत्रो टिप्पर कुदिरहेको छन्, टिप्पर चाहिँ हेर्नु छैन। अनि उताबाट आएको पब्लिक बस चाहिँ रोकेर राखेको छ।
होइन, अहिले त पुरै क्लियर हो नि सर।
पब्लिक बस रोकेर राखेर हुन्छ त्यो। अनि यो कहाँबाट आयो त?
अनि यो टिप्पर किन आउँदैन त नि?
उता कताबाट चोरेर आयो, हामीले त एकदम टाइटली गरेको छौँ।
यही तपाईँहरूकोबाट निस्क्यो हो।
एकदम एकदम है, यहाँ सुन्नुहोस् प्रष्ट कुरा, यात्रुवाहक बस, साना सवारी साधन र अत्यावश्यक चिजहरूका सवारी साधन, यी तिनवटा बाहेक अरू केही पनि नछोड्नुहोस्। क्लियर क्लियर कुरा बुझ्यो तिमीहरूले? ल फर्काउ फर्काउ फर्काउ, तिमीहरू गइहाल गइहाल, जहाँबाट आएको त्यहीँ जाने हुँदैन।
फर्काउ फर्काउ फर्काउ, गइहाल गइहाल, ल फर्काउ, गाडी फर्काउ।
अनि यो गाडी लान्छ, अनि उतापट्टिबाट दुम्कीबास चाहिँ के अरे बर्दघाट चाहिँ हामीसँग कराउँछ अहिले।
यिनीहरू नै भन्छन् फेरि त्यहाँ बसेर के अरे उताबाट त छोडिदिइरहेछ सबैजना, ए आनन्द छ
अँ जाऊ जाऊ पुलिसमा। ए जाऊ न भनेको अब फर्काएर जाऊ।
तानिहाल तानिहाल छिटो।
यहाँ पारी गरेर बस्नु पाउँदैन यहाँ।
बट्टा नबोल है भाइ, खुरुकन फर्काउन चाहिँ फर्कन भनेको छ त राम्रोसँग।